संविधान सभा अन्तर्गतको प्रस्ताव निर्माण समितिले प्रश्नावली प्रस्ताव निर्माण उपसमिति गठन गरेको छ। आज बिहान बसेको समितिको बैठकले एमाले सभासद अग्नि खरेलको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिले भोलि दिउँसो बस्ने समितिको पूर्ण बैठकमा प्रश्नावलीको मस्यौदा पेश गर्नेछ। धादिङको धुसा 1 चरौदीमा आगोमा जलेर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। स्थानीय किशोर चन्द्र थपलियाको घरमा आगो लाग्दा थपलिया सहित उनका ज्वाइँ अनिल जीसी, छोरी योजना र नातिनी रोजेट जीसीको मृत्यु भएको हो। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। एकीकृत नेकपा माओवादीको केन्द्रीय समिति बैठकले आन्दोलनको विकल्प नरहेको निष्कर्ष निकाल्दै जनतामा जाने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सत्तारूढ़ दलहरूले संविधान सभामा बहस गर्ने ठाउँ नराखेको दावी गर्दै बहसका लागि जनतामा जाने बताउनुभयो। नेकपा माओवादी केन्द्रीय समिति बैठकमा आज हिजो प्रस्तुत भएका एजेन्डामाथि छलफल हुनेछ। ललितपुरको कुपण्डोल स्थित नेवा राज्य समितिको कार्यालयमा बैठक चलिरहेको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले ठूला भ्रष्टाचारीलाई कारवाही गर्न माग गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा ज्ञापन पत्र बुझाएको छ। अख्तियारले साना भ्रष्टाचारीलाई मात्रै कारवाहीको दायरामा ल्याएको तर ठूला भ्रष्टाचारीलाई उन्मुक्ति दिने गरेको माओवादीको आरोप छ। समाचार संकलन गरेकै न्यूमा एक वर्षदेखि इजिप्टको कारागारमा रहेका अल जजिराका पत्रकार पिटर ग्रेस्टे रिहा भएका छन्। जोर्डन सरकारले इस्लामिक स्टेट आइएसको कब्जामा रहेका आफ्ना पाइलटलाई छुटाउन पहल शुरू गरेको छ। धनगढ़ीमा जारी एसपी कप क्रिकेट प्रतियोगिता अन्तर्गत विराटनगरको मेरील्याण्ड कलेज र नेपालगंजको होलील्याण्ड कलेज विजयी भएका छन्। स्पेनिस लालिगा अन्तर्गत गैराती भएको खेलमा बार्सिलोनाले भिलारियललाई 3-2 गोल अन्तरले हराएको छ। निकै प्रतिस्पर्धात्मक खेलमा बार्सिलोनाका तर्फबाट नेमार, नासिमेन्टो र मेस्सीले गोल गरेका थिए।